सामान्यतया मान्छेको कोही मान्छे देख्दै यो यस्तो ग्रह यस्तो रहेछ भनेर पनि अनुमान गर्न सक्ने भइयो। यो पनि एकदम खुसीको कुरा हो। मेरो नाम नारायण रेग्मी र हाल म युकेमा बस्दै आएको छु। र म मेरो एकजना साथी गोविन्द पौडेल भन्ने साथीले गुरुजीसित क्लास लिइराख्नु भएको रहेछ। उहाँको सपोर्टमा भनौँ, उहाँले चाहिँ गुरु राम्रो पढाउनु भएको छ, त्यहाँ सामेल हुनु भनेर उहाँको नै सपोर्टमा मैले यो अध्ययन गर्ने अवसर मिले। मलाई अघि हाम्रो गुरुले भने जस्तो मलाई पात्रो हेर्न पनि आउँदैन थियो। त्यही भित्ता पात्रो बाहेक यो पञ्चाङ्ग पात्रो कसरी केही जिरो थाहा थिएन। अहिले चाहिँ सम्पूर्ण त्यो पात्रो हेर्ने, ग्रह हेर्ने, साइत मुहुर्तदेखि लिएर चिनाहरू हेर्न पनि जान्ने भइसकियो। सामान्यतया हामी एकदम सन्तुष्ट छु। गुरुहरूले भनेको सबै कुराहरू हामीहरू सबैमा लागू भइराखेको छ। र सामान्यतया मान्छेको कोही मान्छे देख्दै यो यस्तो ग्रह यस्तो रहेछ भनेर पनि अनुमान गर्न सक्ने भइयो। यो पनि एकदम खुसीको कुरा हो। मलाई सबभन्दा चाहना त्यही थियो कि कमसेकम मान्छेहरू यसरी मान्छे हेरेर ग्रह अथवा ग्रह हेरेर मान्छे यस्तो छ भनेर भन्न सक्नु, यस्तो स्वभाव छ अथवा यस्तो छ भनेर भन्न सक्नु कुरा त यो त धेरै ठुलो कुरा हो भन्ने लाग्थ्यो। हुन पनि हो, मान्छेको स्वभाव इत्यादि त उसको ग्रह हेरेर भन्न सक्नु र जान्न सक्नु भन्ने कुरो एकदमै ठुलो कुरा हो जस्तो लाग्थ्यो। त्योमा पनि आफू त्यसमा केही हद भए पनि जान्ने अवसर मिलाइदिनु भयो हाम्रो बलराम गुरुले, यसप्रति धेरै आभारी छु। र भोलि भोलि पनि हामीलाई केही कन्फ्युज भयो भने हाम्रो ग्रुप यत्रो बनाइदिनु भएको छ, सम्पूर्ण साथीहरूबाट सरसल्लाह र यो परामर्श गरेर अझ हामी अघि बढ्न सक्छौँ। विगतमा पनि मलाई कुनै कुराहरू कन्फ्युज लागेको गुरुहरूलाई म्यासेज लेखेर ग्रुपमा उहाँहरूले सल्भ गरिदिनु भएको थियो। यसप्रति सम्पूर्ण गुरुहरूप्रति पनि म धेरै धेरै आभारी छु। र मेरो अलिक टाइट समय हुँदाहुँदै पनि यतिको प्रगति गर्न सकेको छु। गुरुहरूको जतिको मैले पनि भोलि रिभ्यू गरेर प्र्याक्टिकल गरेँ भने अझ अगाडि बढ्छु र टाइम मिलाएन फेरि गुरुसँग एडभान्स कोर्स भन्नुभयो गुरुले, त्यो पनि लिने कोसिस गर्नेछु। र समग्रमा म धेरै धेरै खुसी भएको छु। यस।